Hi guys, welcome back to my channel. I hope you guys are fine and happy and having a good day today है। फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आज म के रियाक्ट गर्न जाँदैछु भन्दाखेरि, आज म रियाक्ट गर्न जाँदैछु के लिम्बू यार त्यो दिदीको नाम बिर्से, तर त्यही के धान सुक्यो रापले फकाउँछ काफले जानु किन जानु भन्ने गीत गाउनुभएको थियो नि, सुझन चापागाईसँग गाउनुभएको थियो नि, त्यो दिदीको भिडियो रियाक्ट गर्न जाँदैछु म होइन। अनि अब कस्तो हुन्छ थाहा छैन, त्यो दिदीको नामै बिर्से, जुमा लिम्बू, सरी दिदी, you're legend है, तर मैले बिर्सेको। जुमा लिम्बू दिदीको नयाँ गीत आएको रहेछ, भर्खरै युट्युबमा ड्रप भएको रहेछ होइन। अनि मैले कस्तो रहेछ त गीत भनेर सुन्न खोजिरहेको छु। अनि मैले सुन्दा सुन्दै म एक्लै किन सुन्नु, तपाईँहरूसँगै सुन्छु भनेर सुन्न लागेको होइन गाइज। अब ढिला नगरिकन गीत रियाक्ट गरौँ, कस्तो रहेछ गीत। धान सुक्यो काफ्लेबाट चिनेको मैले उहाँलाई होइन, त्यो गीतबाट चिनेको हो। अनि अब त्यो गीत त सुपरहिट भइहाल्यो होइन, अब अर्को गीत कस्तो छ उहाँको सुनौँ है त। Let's jump into the video guys. यही हो गाइज, क्रिकेटे तारा रे, क्रिकेटे तारा, ओके, जुमा लिम्बूको क्रिकेटे तारा है। गीत कस्तो छ सुनौँ है त। भर्खरै ड्रप भएको कि, भर्खरै ड्रप भएको, मैले पनि सुने छैन कि, त्यही भएर तपाईँहरूसँगै सुन्छु भनेर हो। Let's start the video guys. मुभीको गीत हो र यो, होइन होला खै, स्लो गीत रहेछ क्या हो क्या, आनन्दको स्लो गीत हुन्छ नि त्यस्तो रहेछ क्या हो क्या। क्रिकेटे तारा, ए जार भन्ने मुभीको सङ रहेछ है, जार भन्ने मुभीको सङ रहेछ। मैले यो मुभी त हेर्न पाइनँ होइन, यहाँबाट गइ हटिसकेको रहेछ कि। सौगात मल्ल अनि को को दयाहाङ राई हुनुहुन्थ्यो कि नै हुनुहुन्थेन क्या हो, सौगात मल्लको मुभी हो क्या हो जार भन्ने। मैले त हेर्न पाइनँ, तर अहिले पनि हलमा चलिरहेको भने हजुरहरूले हेर्न सक्नुहुन्छ है। म चाहिँ यो सङ सुन्छु है त।
किरकिटी तारा बिहानै झारी पाली यिनी चरा बनैमा छाडी, म एक्लै चरी पखेटा चाली जानु छ सङ्गी बिरानो ठाउँको बास, जानु छ सङ्गी बिरानो ठाउँको बास। बाटोले सोध्ला कहाँ जाने ठुली, सयपत्री झुल्ने करेसा बारी।
ओके ओके,
बाटोले सोध्ला कहाँ जाने ठुली, सयपत्री झुल्ने करेसा बारी। पछ्यौरी तान्दै पछ्यौला हावा, नजानु चट्टै बालापन भुली, पछ्यौरी तान्दै पछ्यौला हावा।
यो के को बारेमा हो सङ? एउटा छोरी मान्छे बिहे गरेर अरूको छोरा मान्छेको घर जाँदा फेरिको बेलाको डिस्क्राइब गरेको सङ हो कि के हो मैले राम्रोसँग बुझिनँ। सायद मुभी हेरेर बुझिन्छ होला, बुझिन्छ अभियसली है। मैले मुभी हेरेको छैन, त्यही भएर मैले बुझिनँ। बुझ्न चाहिँ त्यो वर्डहरू ट्याक्क ट्याक्क त गर्दा चाहिँ त्यस्तै जस्तो लाग्यो, के हो मैले बुझिनँ। तपाईँहरूले बुझ्नुभयो भने जस्ट कमेन्ट गर्नु है। अनि मलाई सजिलो कसरी भयो भन्दाखेरि यतापट्टि तल टक्क लेख्या पनि छ कि सबटाइटलमै, नेपालीमा इङ्ग्लिसमा दुइटैमा गरेर लेख्या, अनि त्यो शब्द के रहेछ भनेर ठ्याक्कै हेर्न पाइआएको क्या, त्यही भएर बुझेँ मैले चाहिँ। त्यही हो,
नजानु चट्टै बालापन भुली आधा ज्यान छाडी
मलाई हो ठ्याक्कै अघि त्यस्तो लागेको थियो कि अब यो सिनबाट त ठ्याक्कै थाहा भयो होला नि त, बिहे गरेर जान लागि छोरीको बारेमा त्यो टाइम पिरियडको डिस्क्राइब गरेको हो जस्तो लाग्यो कि मलाई।
आँसुको झरी जानु छ सङ्गी बिरानो ठाउँको बास।
बास हो यो भन्ने हो, यो बिरानो ठाउँको बास भन्या भएर चाहिँ मलाई त्यो त्यस्तो होला भन्ने सोचेको है।
जानु छ सङ्गी बिरानो ठाउँको बास। सोध्दो हो मलाई पँधेरो धारा, भोलि त ठुली फर्केर आउला। घरको पिँढी सिकुवा आँगन, के गरी भुल्ने आमाको छाया। सबै थोक छाडी म एक्ली चरी जानु छ सङ्गी बिरानो ठाउँको बास।
बिरानो ठाउँको बास।
जानु छ सङ्गी बिरानो ठाउँको बास।
वाउ, नाइस सङ यार। त्यस्तो त्यो नाच्ने खालको यताउता खालको सङ छैन होइन, स्लो छ मजाले, त्यो स्मुथली त्यो स्टोरी गए जसरी गर्छ क्या। Nice song, nice song, appreciate. त्यही हो, सङ स्लो रहेछ, मजाले गर्छ, एउटा स्टोरी टेलिङ सङ जसरी गर्छ होइन, साइग्रेस दाइको स्टोरी टेलिङ जसरी, स्टोरी टेलिङ सङ जसरी गर्छ। गीत राम्रो छ, मुभी पनि राम्रो होला अभियसली पनि होइन। तपाईँहरूले हेर्नु भएन भने अथवा तपाईँहरूलाई फेरि सुन्न मन लाग्यो भने प्लिज दिदीको च्यानलमा गएर पनि सुन्नु होला होइन, गीत राम्रो छ होइन। यति भन्दै भिडियो टुङ्गाउँछु म। त्यही भएर यदि भिडियो मन पऱ्यो भने लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सब्सक्राइब गर्न नभुल्नु होला होइन। म फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बाई बाई गाइज, जय Nepal, thank you very much. यसमा खासै मजाक गर्ने कुरा केही छैन क्या, एकदम स्टोरीवाला सङ छ, एकदम सुस्तवाला। यो भनेको आनन्दले सुन्नेवाला सङ हो क्या।